होइन है महारानी, तिम्रो राजकुमारको अझै उठ्ने बेला भएको छैन?
आफै गएर नउठाएसम्म अब त उज्यालो भयो उठ्नुपर्छ भनेर उठेको इतिहास छ र?
यसलाई त म
ए सुत्न दिनु नि त, सुत्न दिनु। त्यहाँमाथि त्यसले उठेर पनि के नै लछार पाटो लाउने हो र? अरा काम केही गर्ने होइन त्यसले।
ओइ डाका, ए सीता, सीता, ए सीता,
के भयो फेरि? छोरो तर्साउन गएको मान्छे आफै तर्सेर आउनु भएको छ त।
तिम्रो साँडे भित्र छैन के? छोरो छैन भनेको हौ, छोरोको लोटरी परो भनेको त होइन नि। के मर्ने गरी हाँसेको खितिटित्त?
दराजको कुनातिर, ढोकाको चेपातिर लुकिरहेको होला, कानमा कपास कोचेर हेर्नु भएन?
मैले सबैतिर खोजिसकेँ क्या, कहीँ पनि छैन तिम्रो छोरो।
होइन के भन्नुहुन्छ? बुढा छोरो त साँच्चीकै छैन हौ।
मैले रिसको झोकमा गएर मर भनेको थिएँ।
शुभ शुभ बोल्नु है। हे भगवान, होइन कहाँ चाहिँ गयो त?
खै नानी, बिहानदेखि घरमै छैन, सारा गाउँ खोजिसके कतै पनि भेटिन। लौ न नानी, हिँड्न एकचोटि खोज्न जाउँ।
आफै घर छोडेर हिँडेको मान्छेलाई पनि के खान खोज्न जानु हो आमा? त्यो मौसमीसँग निकै नै हिमचिम थियो, दायाँ बायाँ काहीँ खोज्न जानुभन्दा पनि सिधै त्यसको घरमा गएर सोधे हुन्छ। यदि त्यो मौसमी घरमा छ भने छ, छैन भने बुझे हुन्छ।
त्यसो नभन्न बा, जे भए पनि तेरो बहिनी हो।
बहिनी भनेर मात्रै हुन्छ? बहिनीले दिदीलाई दिदीको व्यवहार नगरेपछि भैँसले उन्मुत्त भागिरहेछ र पो दिदी बहिनी कोही नचाहिला जस्तो गरेर हिँडेकी। त्यहीसँग गइरहेछ भने पनि टिक्दिन त्यो त्योसँग। हेर्दै जानु, एक दिन त्यसले त्यसलाई भुँडी बोकाएर छोडिदिन्छ।
एउटै हातको औँला कोही लामो कोही बाङ्गो कोही सिधा होला, तर जुन औँलामा चोट लागे पनि दुखाइ उस्तै हुन्छ, बुझिस्? आफ्नो विगत बिर्सिस्? तँ हराउँदाखेरि पनि म यसै गरी भौतारेर हिँडेको थिएँ। आफू जस्तो नसोच, तँ जस्तो छैन मेरो कान्छी छोरी।
त्यही आफू जस्तो नहोस् भन्नकै लागि त कन्ट्रोल गरेको थिएँ नि मैले बहिनीलाई। आफू जस्तो भए पनि आफ्नो भाइ बहिनीले राम्रो गरेको राम्रो बनेको हेर्न मन लाग्दो रहेछ। के गर्नु, आफूले जति राम्रो गर्दा गर्दै पनि काहीँ न काहीँ कतै न कतैबाट चुकिँदो रहेछ। एकचोटि बाबुआमाको नजरमा झुकिसकेपछि उहाँहरूको चित्त बुझाउन र उहाँहरूलाई राम्रो गराउनलाई साह्रै गाह्रो हुँदो रहेछ।
माया, माया, माया कहाँ गइछ? माया, माया।
जान सक्दैन थिइस्।
कसरी हाँस्नु भगवान्, कुरा सुन्दा पनि म त हाँसेर पिक्लिकै मर्छु होला।
नजिस्की है मसँग।
अब तँसँग नजिस्केर जिस्किनको लागि के म अर्को केटा खोजौँ त? अचम्मै छ होइन? तैँले मलाई एकछिन नदेख्दा त यस्तो गर्छस्, यति आत्तिन्छस् भनेपछि झन् तेरो बाबाआमाले हामीलाई भेटाएर छुटाइदिए भने के गर्छस् अन्त?
चुप लाग।
के चुप लाग्ने हौ? हो त क्यारे।
जोसुकैले हामीलाई छुट्याउन खोजे पनि म तिनीहरूको विरुद्धमा उभिएर तँलाई जसरी भए पनि आफ्नो बनाएरै छोड्छु। तँलाई थाहा छ त म कति माया गर्छु तँलाई भनेर।
थाहा छ हौ, थाहा छ। जिस्काइदिएको क्या, जिस्काइदिएको।
जुन कुरा म सोच्न पनि सक्दिनँ त्यही कुरा किन गर्छिस्, त्यही कुरामा किन जिस्किन्छस् भन त?
सरी बाबा, म पनि त तँसँग छुट्न सक्दिनँ नि। सोच त, म झन् आमालाई कस्तो हालतमा छोडेर आएकी थिएँ। आजबाट नि तैँले मेरो बहिनी छे, आमा छिन् भनेर बिर्सिँदै हुन्छ।
ल म रोएँ भनेर जिस्काइरहेको मान्छे आफै पो रुन थालिस् त। झन् जिन्दगीभर साथ दिन्छु भनेर लिएर आएको त बिहे नगरी पो रुन थाल्छस्। सुन त, अझै पनि हामी धेरै टाढा पुग्न सकेका छैनौँ। कसैले देखिहाल्यो भने बर्बाद हुन्छ। जाउँ यहाँबाट। म बोक्छु नि त, आइज आइज न, बोक्छु नि त।
यो चाहिँ बोक्दिनँ।
बिस्तारै जाऊ।
कहाँ गएको थियो तिमीहरू? के भयो कान्छी दिदी, किन नबोलेको? अनि फूलमाया खोइ त?
मालिक साहब, फूलमाया त घरमा छैन मालिक साहब।
अनि कहाँ थियो त फूलमाया? साला सोसकी भाइ मारा, आजबाट तेरो र मेरो सम्बन्ध छैन। म मरे भने तैँले नुन बार्नु पर्दैन र तँ मरिस् भने मलाई थाहा नहोस्। साला तेरो मेरो सम्बन्ध छैन र तेरो घरमा म आजबाट पाइला पनि टेक्दिनँ। साला भाइ मारा। खोइ तपाईँको छोरी?
तपाईँहरू पनि फूलमायालाई खोज्दै आउनु भएको हो कि क्या हो? मौसम पनि घरमा छैन। मैले खाइ नखाइकन हुर्काएकी मेरी काखकी छोरी, मेरो जिउने आधार भनेकै त्यही एउटी छोरी थिए। आखिर
मेरो छोराले नि यस्तो तल्लो जातको केटी भगाएर त्यस्तो तुच्छ काम गर्न सक्दैन, बुझ्यौ?
यदि तिनीहरूले गलत काम गरेका रहेछन् भने तिमीहरूलाई कसरी गलत त्याएर यो गाउँबाट निकाल्नुपर्छ त्यो मलाई मात्र थाहा छ।
ओए, यो मेरो घर हो, तँ अहिले मेरो घरको आँगनमा उभिएको छस्। पहिलो कुरो, मेरो घरको आँगनमा तँलाई पाइला टेक्ने अनुमति कसले दियो? र दोस्रो कुरो, कान्छी दिदी भनेको मेरो परिवारको सदस्य हो। तँलाई त राम्रैसँग थाहा होला, मेरो परिवारलाई म कति माया गर्छु भनेर। त्यसैले तँ यहाँबाट कुनै सवाल जवाब नगरिकन खुर्क्क आफ्नो बाटो लागिहाले हुन्छ। तेरो छोरा खोज्ने ठेक्का हामीले लिएका छैनौँ। तँ तेरो छोरा खोज, हामी हाम्रो मान्छे खोज्छौँ। आउट।
अहिले चलिरहेको एनपीएल नेपाल प्रिमियर लिगको लाइभ स्कोर र त्यसको कुनै पनि न्युज थाहा पाउन मन छ भने 1xBet को साइटमा गएर जुनसुकै ठाउँबाट पनि त्यसको जानकारी पाउन सक्नुहुन्छ र त्यसको लिंक मैले तल राखेको छु। साथै तपाईहरुको साथ र सपोर्टले हामीलाई अझै अघि बढ्न मद्दत पुग्छ। हाम्रो एपिसोडलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्नुहोस् ल।
नमस्कार,
नमस्कार त गर्नुभयो, चिने जस्तो लागेन मलाई।
हामी पल्लो गाउँबाट आएको, हजुरकोमा बास पाइन्छ कि भनेर।
बास त दिनुहुन्थ्यो, हजुरहरू चाहिँ को नि?
अहिले चाहिँ साथी मात्रै, पछि जीवन साथी नै हुने हो।
राम राम साथीहरू भन्छन्, म कसरी बास दिनु यिनीहरूलाई? साथी साथी हो भनेर कसरी बास मागेको? अलिकति लाज सरम भन्ने कुरा छैन? त्यसरी बिहा नगरी दुनियाँको घरमा बास माग्दै हिँड्छन्। तिमीहरूको बाबाआमाले थाहा पायो भने के हुन्छ? के मुखामुख गर्छ तिमीहरू? हेर केटाकेटी हो, तिमीहरूलाई एक छाक खाएर बास बस्नु दिने ठुलो कुरो होइन। तर भन त तिमीहरू के सम्बन्ध छ र तिमीहरूलाई बास दिनु? मेरो घरमा केटाकेटी छन्, तिनीहरूलाई कस्तो असर पर्छ? मलाई यो समाजले के भन्छ भन त? अझसम्म यो गाउँमा म इज्जतले बसेको छु, यस्तो बेइज्जती काम चाहिँ गरिँदैन।
होइन, बास दिन मन नभए सिधै दिन्न भनेको भए पनि भइहाल्थ्यो नि हौ। फतौरी काहीँ न काहीँ।
न सिन्दुर लाएको छ न पोते लाएको छ, यस्तालाई कसले बास दिने साथी भन्छन् यिनीहरू।
हेर त अझै भुतभुताउँदैछ। यस्ता त रुद्रघन्टी फुटेरै मर्छन्।
पर्चे माइलाको छोरी र हाम्रो मौसमी एकैचोटि गायब भएका छन्। यो त संयोग मात्र होइन नि, पक्कै दुईजना मिलेर भागे होला।
मेरो चर्चा त गाउँभरि थियो नि, त्यति बेला तपाईँले पनि वास्ता गर्नु भएन।
के थाहा त मलाई, साथी हो भन्थ्यो।
साथी साथी भनेर तपाईँ टाउको माथि टेकेर हिँड्यो भने त अहिले।
मेरो छोरा त्यस्तो थिएन, पक्कै पनि त्यही बाइखालेले फसाएकी हुनुपर्छ मेरो छोरालाई।
गल्ती त त्यसको आमाको पनि हो के, त्यसको आमालाई पनि थाहा थियो होला नि। त्यसले आफ्नो छोरीलाई सम्झाइ बुझाइ राम्रो संस्कारमा राख्यो भए आज यस्तो दिन आउँथ्यो।
यिनीहरूको जातलाई के को धर्म के को संस्कार, यस्तै हो दाइ।
छोरी चाहिँ पनि त कुन सा बच्ची हो र यार, त्यसलाई थाहा छैन र सबै। आमा छोरीकै गल्ती छ यहाँ।
तपाईँहरूको चाहिँ गल्ती छ, छोरालाई बाँध्नु पर्ने ठाउँमा मलाई बाँधेर यत्रो त म छोरा।
तँ किन बिचमा, तँ किन बिचमा? मेरो छोरासँग 24 घन्टा लठाएर हिँड्ने तै होइन? हेर, मेरो छोरालाई बिगार्ने प्रमुख नायक तै होस्। भन्, मेरो छोरालाई कहाँ भगाइस्?
ओए के भयो, किन हात कमाएको? सानोमा बिरालो मारेपछि कि क्या हो?
लास्टै डर लागिरहेछ यार।
लु हेर, हामीले मान्छे मार्न लागेको हो र डराउनलाई? हामीले त झन् हाम्रो सम्बन्धलाई मजबुत पो बनाउन आँटेको त। अब दुःख त मलाई पनि त लागेको छ नि त। जिन्दगीमा एकपल्ट हुने बे जस्तो कुरामा पनि हाम्रो आमै, तेरो मम्मी ड्याडी हामीसँग साथमा हुनुहुन्न। त्यही पनि उहाँहरू हाम्रो साथ नभए पनि हाम्रो बिहे सम्भव छ त भन त। लु मेरी आमालाई त म सम्झाइ बुझाइ फकाइ ओरी जसो तसो मनाउँथिस्। तेरो बाबुआमा कम ज्याद्रा छन्?
ल भयो, छोडिदिएको कुरा। आजदेखि त पुरै रूपमा मेरो, म पुरै रूपमा तेरो।
कस्तो जिरिङ्ग भयो भाइ मलाई त। मौसम, आजबाट त हामी अब बुढाबुढी भयौँ है।
अझ पोते लगाइदिन पनि बाँकी छ। देखिस् नि, जहिले एक्सेप्ट गर्दैनस् भन्थिस् नि, गरे कि गरिन?
छेत्रीको छोरो थिइस्, आजबाट त कामीको ज्वाइँ पनि भइस्।
ओइ बुढालाई त भन्छस्, पाप लाएर मर्लिस् नि।
सरी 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 भगवान् माफ गरिदियो, म त बिर्सिरहेको क्या। ए बुढा साहब, अब यहाँबाट हिँडिबक्सियोस् त। अहिले यहाँ कसैले देखिबक्स्यो भने नि हजुरको र मेरो त यस्तो चिस चिस हो फेरि।
अनि खुट्टा चाहिँ रोकिदिनुहोस्।
ढोक्छु खुट्टा, बाटो रहेछ। अहिले उहाँ खुट्टा ढोगाएर जिन्दगीभरि खुट्टा मुनि पैताला मुनि राखौँला भनेर होला होइन? अब खुट्टा ढोग्न त नि एकैचोटि तिजमा पूजा गरेर व्रत बसेर मात्रै हो म त, त्यही हो। हुन्छ कि हुँदैन?
ल ल हुन्छ हुन्छ, जाउँ। ए झोला लिएर
अँगालो हाल्नु आज बुढा बुढी।
ल
ए साथी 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 साथी, तेरो त त्यो ए सरी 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 भगवान् सरी सरी।
के भयो?
के अरे बुढा साहब, हजुरको त त्यो फोटो खिच्ने खालको मोबाइल होइन?
हो,
एउटा जाओस् न त।
तँलाई चाहिँ बेला न बेला के को फोटो हो?
जिन्दगीमा एकपल्ट हुने बे पो हौ, फोटो पनि नखिच्नु अनि खिचौँ न, निकाल निकाल।
लु लु लु,
ए एकछिन एकछिन, यो सिटो निकाल त, सिटो निकाल न।
के भयो फेरि? किन किन
त्यहाँ मलाई ट्याक्क लाग्दै जस्तो यस्तो गर्छ।
अघि भर तिनचोटि लगाइदिएको होइन, फेरि लगाइदिनु?
तैँले मलाई भोलि पर्सि फ्याट्टै धोका दिइहालिस्, छोडिहालिस्, छोटोपत्र गर्ने खालको भइहालिस् भने मलाई परमार चाहिएन, परमार। यहाँ सिन्दुर कुरुक्क
त्यत्रो भगवान्को अगाडि साक्षी राखेर भगवान्लाई सिन्दुर लगाइदिएको छु, अझ पनि प्रमाण चाहियो?
चाहियो चाहियो चाहियो, छिटो यता सिन्दुर लगाइदियो।
ल ल, मोबाइल चाहिँ कसले समाउँछ अनि?
यस्तो गरौँ पखे, यो म यहाँ खिच्ने होइन, ल यहाँ सिन्दुर यता, ल हौ यता गर्न।
ऊ यो यहाँ यहाँ, ल ऊ यहाँनिर क्या, ल ल ल देखियो अनुहार? अँ ल
हेलो हेलो गाइजहरू, आजबाट हामीले बिहे गरेको बुढाबुढी भएको।
ल ल भयो,
पाक्न कमेन्ट गरिदिनु होला।
कमेन्ट।
चुप लाग्न गाइजहरू, हामी बिहे गरेको है, यो भट्टेर चाहिँ अर्को बिहेमा पाउँला। Bye bye guys. एउटा साडी भएको भए चाहिँ फोटो दामी आउँथ्यो है।
अब यही लगाएर खिच्या भए पनि हुन्थ्यो, खिचिएन, ठिकै छ। अब एकैचोटि अर्को साल हाम्रो एनिभर्सरी हुन्छ नि, त्यसमा किनिदिन्छु है।
त्यति दिएको खबर ल बसेर कुरा गरौँ ल। टाढाबाट आउनु भएको होला, कहाँसम्म पुग्ने हो?
सहरमा मेरो जागिर लाग्यो, त्यही भएर जान लाग्यो।
ए राम्रो गर्नु बाबु, यही बखतमा कमाउने रमाउने सकेको खट्ने त हो नि बाबु। ए जोडी हेर्दा पनि भर्खर भर्खरको छन्, माघी हो कि भागी हो?
माघी बिहे हो बाजे,
आजभोलिको जमाना माघी बिहा भन्दा पनि अचम्म लाग्ने, कामै पवित्र हुन्छ। कहाँबाट पाउनु बाबु यति राम्री कन्या?
एउटै गाउँ हो हाम्रो।
ल ल ल, गजब गजब गजब। ल, एउटै गाउँठाउँको बिहा गर्दा अति सजिलो, बाआमालाई पनि आनन्द, छोराछोरीलाई पनि आनन्द। गाउँघरमा कस्तो खानदान कस्तो के हो भनेको त सोधखोज गर्नु पर्दैन, बुझिरहेको हुन्छ। अनि बाबु तिम्रो चाहिँ गोत्र के बाबु?
भारद्वाज,
एहे सवा गोत्री पऱ्यो त। अनि बाबु कहाँको चाहिँ बस्ने रे?
ओखलढुङ्गा,
ओखलढुङ्गा नै पऱ्यो रहेछन्। अनि के थरीको छोरी ल्यायो?
विश्वकर्मा।
ए विश्वकर्मा भनेपछि घन छोरी जात। राम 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 राम, के सुन्न पर्यो, के सुन्नु पर्यो? एउटा पवित्र बाहुनको घरमा कामीको छोरी ल्याउन तेरो कत्रो हिम्मत। ए बहिनीको छोरो भनेर पिँढीमा राखेको कमिनी पो लिएर आएछ। पहिला किन भनिस् मलाई? पहिले भन्ने भए मेरो घरलाई अशुद्ध बनाउँथेँ म। गइहाल त्योहरू, तेरो उठिहाल। तिमीहरूलाई अलिकति पनि धर्मको ख्याल छैन होइन? भनेको छैन, त्यो गइहाल। म अझै बोलाउँ क्या म? भनेको छोरो भएर कमिनी लिएर आएर त नि हेर राम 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 राम, के सुन्न पर्यो के सुन्नु पर्यो यहाँ परमेश्वर, यहाँ सुनपान सबै नहाली भयो भने चोखम नभए भने मङ्गलमाया भयो भने।
हाम्रो छोरोलाई त्यो भाइ फाले नकचरीले कहाँ चाहिँ लिएर गयो होला त?
चिन्ता नलिई माया, यो समाज यस्तै छ, आफ्नो स्वार्थभन्दा ठुलो अरू केही लागेन। कसैको दुःखले कसैको मन छुँदै सक्दैन। यो हाम्रो सङ्घर्ष, हामी आफै बलियो भएर अगाडि बढ्नुपर्छ।
तड्किला कि कति भौतारिरहेको कि हामीलाई न अर्काको गाउँमा त यस्तो व्यवहार गरे, यस्तो हेला गरे, त्यहाँदेखि गाउँमा हामी यसरी भागी गाउँभरि हल्ला भयो भने आमाको के हकिकत भन म।
हामीले कुनै पाप गरेका होइनौँ। यदि हामीले पाप नै गरेका रहेछौँ भने पनि सजाय हामीले पाउने हो, परिवारले होइन। त चिन्ता न, सब ठिक हुन्छ।
कि फर्किन त जान्छ।
पागल भइस्?
अनि के गर्नु त के? आमाको त बिजोग हुन्छ।
के गर्छस् त? मलाई पनि त मेरो ड्याडी मम्मीको याद आइरहेछ। तर त चिन्ता नली माया, अलि दिनपछि हाम्रो खाने बस्ने सबै बन्दोबस्त भइसकेपछि सासु आमालाई पनि यहीँ ल्याउनुपर्छ।
आउँछ।
भन्न दादी।
हाम्री आमा के गर्ने हो नि त अहिले?
त्यही चाहिएको रहेछ त। मेरो अगाडि चाहिँ किन सती सावित्री पल्टिनु पर्यो त्यसलाई? जसलाई मेरो घर, जग्गा, सम्पत्ति सबै दिन्छु भन्दा पनि नपचेको, मसँग बस भन्दा नटेरेकी। उनीहरूलाई यो घरमा ल्याउनु कारण पनि त्यही थिए, त्यही थिए। त्यसकी आमालाई मसँग लेपासो लगाएर केटा टिपेर हिँडी, त्यो पनि दुश्मनको सन्तानसँग। मैले त्यसकी आमालाई कति थोक भनेर फकाएको थिएँ, अब त्यो नै नभएपछि त्यसकी आमाको के काम?
मालिक साहब,
धोका दिएर गई। चाहे भने मैले तँलाई यहाँबाट गलेट्याएर निकाल्न सक्छु, तर के गर्नु, माया लाग्छ। केही छैन, तेरो पनि लोग्ने मरेको, मेरो पनि स्वास्नी मरेको। अबदेखि त मसँग बस, राजगर। अनि यो सारा सम्पत्तिको मालिक म रणवीर बस्नेत। यो रणवीर बस्नेत।
देश तथा विदेशबाट छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी सम्पूर्ण फूलमाया सिरियलको टिमकै तर्फबाट फेरि पनि नमस्कार। मैले चाहिँ एकदमै धेरै नभनी नहुने कुरा, एकदमै मनैबाट अस्ति नैदेखि भन्न मन लागेको कुरा, लगभग 5-7 हप्तादेखिकै भन्न मन लागेको कुरा होइन। सो पहिलोपल्ट लेखन तथा निर्देशनमा हात हालेको छु र यो हात हाल्नुमा चाहिँ स्पेसल्ली हाम्रो आदरणीय दादा, आदरणीय दिजु लगायत सम्पूर्ण दिजुहरू, यता मेरो प्यारो प्यारो साथीहरू, मेरो प्यारी दिदी होइन, लगायत क्यामेरामा सबै, अनि हाम्रो मेकअपमा हुनुहुनेदेखि सम्पूर्ण हाम्रो टेक्निसियनको टिमदेखि लिएर सम्पूर्णको मायाले गर्दा नै मैले चाहिँ यो हिम्मत कसेको हो र यो मेरो हिम्मतलाई, कामलाई, मेहनतलाई साँच्चीकै माया गरिदिनु भएको महसुस भइरहेको छ। अनि घरिघरि चाहिँ माया पुगेन कि जस्तो पनि लाग्छ। ओके, अनि कस्तो लाग्छ हजुरहरूले प्रतिक्रिया दिनुहोला, माया गरिदिनु होला। नयाँ सिरियल फूलमाया सुरु गरेका छौँ, भर्खरै 5औँ एपिसोडमा प्रवेश गरेका छौँ। अरू
यो फूलमाया सिरियल र तपाईँहरूको खुसी नबिनाले धेरै मिहिनेत गरेर, धेरै दुःख गरेर यहाँसम्म लिएर आएको छ। अहिले भर्खरै 5 भाग जाँदैछ। यहाँहरूले फूलमाया सिरियललाई माया गरिदिनु होला। माया गर्नुहुन्छ भने हामी सबैजना ढुक्क छौँ।
धेरै आशावाद आशावाद।
यहाँहरू कहाँबाट हेरिरहनु भएको छ? नेपालबाट, विदेश कुनै पनि ठाउँबाट हेरिरहनु भएको छ भने नबिना युट्युब च्यानलमा यहाँहरू चाहिँ च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, सिरियललाई राम्रोसँग हेरिदिनुहोस् र पुरै हेरेर कस्तो छ यहाँहरूको कमेन्ट, यहाँको लाइक, त्यसको आशामा छु।
नवीना फुइली युट्युब च्यानल।
यो अगाडि पनि अलिकति हेरेर मात्रै तपाईँहरू यो सिरियल पक्कै पनि बुझ्नु, सुरुदेखि लास्टसम्म हेरिदिनुहोस्, त्यसको प्रतिक्रिया दिनुहोस्। यहाँहरूको प्रतिक्रियालाई हामीले बुझेर हामी त्यसलाई कसरी चेन्ज गर्नुपर्छ, के पर्छ, यहाँहरूकै प्रतिक्रियाको आशामा छौँ, पर्खाइमा छौँ। Thank you. यहाँहरूले चाहिँ हेरिदिनुहुन्छ भने यहाँ आशावाद छौँ।
अब एकजनाले भन्ने त्यही हो, सबैजनाले भन्ने त्यही हो। मङ्गलबार 6 बजे आउँछ र सबै हाम्रो नेपालको नेपालमा जति विदेश विदेशमा छरिभरि भएर बसिरहेको छ हेरेर धेरै धेरै माया गरिदिनुहुन्छ, गरिदिइराख्नु भएको छ, अझै गरिदिनुहोस् भन्न चाहन्छु। सन्ध्याकालीन
नमस्कार। अनि मैले एकदमै छुटाउनै नहुने कुरा होइन, अनेस्टली भन्नुपर्दा मैले जुन यो फूलमायाको क्यारेक्टर गरेको छु, यहाँनिर दारा राखेर होइन, टिका लगाएर अलिकति मैले एकदमै कहिले पनि नगरेको बिल्कुलै छुट्टै क्यारेक्टर गरेको। अब यस्तै कटु लगाएर चुलबिल खुली खुली गरेर मान्छे होइन, अलिकति गाह्रो भएको नै छ। अफकोर्स अब आफ्नो दाँत जस्तो पनि हुँदैन, नत्र लगाइसकेपछि अलिकति गाह्रो त भएको नै छ। अनि घरिघरि बोली बुझेन भनेर पनि कमेन्ट गरिरहनु भएको छ। म आफैले पनि सुधार्ने प्रयास गर्नेछु, कोसिस गर्नेछु। हजुरहरूलाई कसरी अगाडि बढाउँदाखेरि अझै कस्तो कस्तो के
सल्लाह सुझाव दिनु होला।